लाग्यो नि हौ।
ल बहुत
बाँच्छ त।
अनि किन बाँच्यो? माथि तौरिरहेछ, मरेरै होला त्यो।
हँ?
पानीभित्र मरिसक्यो होला है त्यो माछा।
यहाँ चाहिँ विश्वकै दुर्लभ रातो माछा पनि पाइन्छ।
छैन नि, पुरा तैरिरहेछ।
यो रङ लाग्यो कि रातै छ?
रातै छ। रातो माछाको लागि प्रसिद्ध यो चाहिँ गणेश चाहिँ के भन्छ भने यसलाई
ल हामी यति बेला दिक्तेल रूपाकोट महानगरपालिका नगरपालिकाको भुलभुले पर्यटक स्थल भुलभुले
गणेशको यो चाहिँ
त्यहाँ चाहिँ म पनि छु दाइ, त्यहाँ चाहिँ विशेष गरी हजुर म छु।
यहाँ चाहिँ रामचन्द्र राई। वाह, यो चाहिँ एलम्बरको मूर्ति है।
हजुर,
र अहिले विजय सम्वत 5080 को शुभ उपलक्ष्यमा यो किराँतकालीन पहिलो राजा एलम्बर, जसले 5000देखि 5000 सालसम्म शासन गरेको थिए नेपालमा।
किराँतहरूको प्रथम राजा। राम्रो। ए म हो कि मैले खिच्नु पर्ने चाहिँ? ए
र यो हामी हेर्न सक्छौँ।
हावा उ त्यो नभनौँ।
लोकसेवा तयारी गरेको थिएँ के हो कविता?
एकदम यो हाम्रो हाङ भनेको राजा।
लोकसेवामा त्यस्तो झुटो क्वेसन सोध्दैन त।
ल साथीहरू, बहुत रमाइलो गरिरहनु भएको छ।
आन्तरिक पर्यटक खोटाङ जिल्लाको चाहिँ उदयमान व्यक्तित्वहरूको साथमा यहाँ छ।
छौँ। अब आन्तरिक पर्यटकको भेटी कसैले चढाउनेवाला छैन यति बेला,
गरिब हुन्छन् होइन आन्तरिक पर्यटकहरू।
गरिब हुन्छ एकदमै।
त्यो फुलौरा जस्तो चाहिँ के होला, मलाई प्रश्न बनाइदिनु पऱ्यो क्या त्यहाँदेखिको।
त्यो
बत्ती हो, बत्ती
कुन चाहिँ यो
यो फुलौरा हजुर बत्ती नै हो।
बत्ती हो।
बत्ती हो नि, यो दिउँसो चाहिँ फुलहरू जस्तो देखिन्छ, राति बल्छ त्यो। ओ
नसक्नु यो
भुलभुले धाममा छौँ हामी गाइस, यिनीहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ असला माछा
यहाँ हुनुहुन्छ माछा तताउने।
उहाँ चाहिँ
म्याक्सिमम् यहीँ उत्पत्ति भएको भन्ने बुझिन्छ।
म चाहिँ दाइ यो माछा विज्ञ।
पख्नु यहाँ भएको छैन।
माछा विज्ञ सुरु।
के भन्नुभयो त माछा बिक्री?
हजुर, म चाहिँ माछा तथा पशुपन्छी विज्ञ।
यो तर यहाँभित्र सर्प पाइँदो रहेछ दाइ, सर्पले खाँदो रहेछ नि त्यो माछा।
होइन, हुँदैन, त्यो गलत। यसलाई विज्ञानले प्रतिपादन गर्छ, यसलाई कटाक्ष गर्छ। यो माछा भनेको मूलमा पाइन्छ। यो माछा भनेको असला माछा।
माछाको चारो विज्ञ
यो भनेको
ल हेर्नुहोस्, यहाँ माछा देख्न सकिन्छ।
पुरै अस्ति
चाहिँ यो माछा भनेको कि त न्युजिल्यान्डमा पाइन्छ दाइ, कि त यहाँ, दुई ठाउँमा।
हो। साप झोला पनि न्युजिल्यान्डमै पर्छ होइन त?
होइन, यहाँदेखि बग्दै गएपछि न्युजिल्यान्डमै पुग्छ समुद्रमा।
यहाँ झुटो कुरा चाहिँ गर्न पाइने छैन नि, यहाँ त युट्युबमा सारा मान्छेहरूले हेर्नुहुन्छ होइन।
झुटो होइन यो कुरा साँचो छ, मिल्ने मायाको खाँचो छ।
फेरि हाम्रो चाहिँ कति 1200-1500 सब्सक्राइबर हुनुहुन्छ। त्यो 1200-1500 चाहिँ हाम्रो सबै एकदमै सचेत नागरिकहरू हुनुहुन्छ सबै।
त्यही भएर झुटो विवरण पेस नगरौँ।
त्यो भएर झुटो विवरण पेस गर्नु चाहिँ पाइँदैन।
माछा
जे जे बोले पनि भरे म भोइस काटेर जानेको छु।
यसरी इन्टरफेयर गर्नु पाइन्छ कि
अनि तपाईँ कहाँ त अर्को माछा आयो ठुलो?
ल हेर्नुहोस् माछा।
उदिम दाइकै सम्झना आइरहेको छ।
अब चाहिँ कटिने नै हो।
के भने खतम भयो।
पहिलो नम्बरमा भाइले हेर्छ।
हाम्रो एउटा सब्सक्राइबर त उदिम पनि हो।
उसले हान्दैन तल।
त्यही त, यो चाहिँ कट्टा भयो।
साथीहरू यहाँ चाहिँ भिडियो खिचिरहनु भएको छ माछाको, एकदमै आकर्षक छ।
अचेल त के फोटोदेखि भिडियोमा पुगिहाल्यो नि, सब्सक्राइब बढाउनु छ।
मजा आउँछ। ओके, ल हेर्नुहोस् माछा।
ल हेर्नुहोस् माछा देख्नु भएको छैन नि, हेर्नुहोस्।
सम्पूर्ण मेरो च्यानललाई हेरिराख्नुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरू, यो देखिराख्नु भएको छ रुवालुङ झरना, खोटाङको दिगदिगी नेपा वडा नम्बर 6 नेपा स्थित रहेको भुलभुले धामभन्दा माथि रहेको यो झाँक्री छेउमा रहेको झरना
त्यसै गरी यहाँनिर देख्न सकिन्छ हामीले
मलाई पनि देख्न सकिन्छ त।
किराँतीहरूको चाहिँ एकदमै यो संस्कृतिहरू।
देखिराख्नु भएको छ। यो रुवालुङ झरना भन्छ, एकदमै आकर्षक छ।
ढोले यो चाहिँ मान्छे मर्दा राईहरू राम्रो मन ढोल्यो भने घरभित्र पूजा गर्छ।
यहाँ बाह्य तथा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गरेको पाइन्छ।
थाहा कतै गरेको।
यस्तो राम्रो ठाउँ चाहिँ छ।
मान्छे
हामी धेरैजना घुम्न पनि आएका छौँ, धेरैजना मान्छेहरू घुम्न पनि आएको देख्न सकिन्छ।
भने घरभित्र धामी बसाउँछ। तर चाहिँ मरेर झुन्डेर अन्य कसै अप्ठ्यारै नहुनु छ भने घर बाहिर ढोल बजाएर यति ठुलो फिता कसैले पर्छ।
र यस्तो छ यहाँको
अहिले त्यहाँ त्यसको यहाँ यो ढोलको जुत्ता ठुलो परेको चुरा छ।
यो ढोल कुट्ने मान्छेहरू चाहिँ के के भन्छ?
चाहिँ रुवालुङ झरना भन्छ है।
ढोल कुट्नेले ह ह भन्छ, देउकासी भन्नुपर्छ।
यति दसैँ पूर्णिमा, विशेष पूर्णिमाहरूमा चाहिँ धामीहरू आउने
ढोलको इज्जतमा धामी नाच्छ।
त्यो सबैभन्दा माथि एक स्टेप माथिको चाहिँ त्यो
गर्दछ। त्यो पुरातात्विक हिसाबले हेर्ने हो भने यसलाई चाहिँ
यो चाहिँ हाम्रो परम्परागत भन्छ, धामी भन्छौँ चाहिँ कृत्रिम धामी हो।
के
यो उहाँले विधि धामीलाई चाहिँ दिन्छ, धामीलाई लाग्दैछ यता भन्छ मान्छे।
झाँक्रीहरू पहिले बास बसेको हुनाले कतै यात्रा गर्ने क्रममा यसलाई झाँक्री बास भन्ने गरिएको छ।
यो धामीको चाहिँ के हो पनि त्यसको ठुलो भूमिका हुन्छ।
र यहाँ माथि यहाँहरूले झाँक्रीको पछाडि चाहिँ यस्तो देख्नुहुन्छ भौलेसहित, भौले त्यसपछि माथि धामी पोताएर देख्न सक्नुहुन्छ।
माथिको नछुन खिच्वा नछुन उनले चाहिँ त्यस्तै प्रकारलाई म बोल्दिनँ।
हेर्नुहोस् त।
मलाई।